ल साथीहरू, झट्टै हेर्दा तपाईँले यो ठाउँ पक्कै पनि चिनिसक्नु भएको छ है। यो चाहिँ धेरै जसोले यात्रा गर्ने ठाउँ हो, यो कोहलपुर है। बाँकेको कोहलपुर चौराहानिर चाहिँ अहिले केही एकदम महत्त्वपूर्ण चिजहरू बनिरहेका छन् होइन। म त्यो दृश्य तपाईँलाई देखाउने छु एक एक गरी। र चारै दिशातर्फ चाहिँ यहाँ मूर्ति निर्माण भइरहेको रहेछ क्या होइन। त्यो कारणले गर्दाखेरि म सबै मूर्तिको नजिक गएर तपाईँलाई देखाउने छु। हेर्नुहोस् त, यता हात्ती पनि छ है, अनि यतातिर बाघ पनि छ होइन। म यो पुरा दृश्य तपाईँलाई देखाउने छु र भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला है त। यहाँनिर चाहिँ बनाउने काम भइरहेछ होइन दर्शकबिन। हामी यसलाई वरिपरिबाट पनि हेर्नेछौँ। ल, यो चाहिँ हात्ती नेपालगञ्ज जाने बाटोतिर है हात्ती निर्माण भएको रहेछ, एकदमै बवाल। यो चाहिँ के माटोबाट बने जस्तो छ। ल हेर्नु त, यो बडै मानको हात्ती छ। अब यस्तै गरी हामी अरू अन्य दिशातर्फ रहेका हामी त्यो पनि बनाउनेछौँ। भिडियो अन्त्यसम्म चाहिँ हेर्नु होला है त। ल हामी अब अर्को दिशातर्फ जाँदैछौँ, त्यहाँ के बनिरहेछ त्यो पनि हजुरलाई देखाउनेछौँ है त। र यतिखेर हामी तपाईँको सुदूरपश्चिम जाने रोडतिर आइसकेका छौँ। यहाँ पनि एउटा मृगको चाहिँ मूर्ति बनाएको छ, हामी त्यो पनि हेर्नेछौँ है। भिडियो हेर्दै गर्नुहोस् है दर्शकबिन, आफ्नो प्रतिक्रिया दिनुहोला। यो कार्य कतिको राम्रो हो त है, राम्रो त अवश्य नै हो। तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हेर्नुहोस् त, यो टक्क तरिकाले मृगको बनाइएको छ होइन, एकदम राम्रो होइन दर्शकबिन। यो कार्य जसले सुरु गर्नुभयो एकदम राम्रो हुन्छ। टपक्क जिउँदै जस्तो देखिन्छ क्या है, हेर्नु तर्सिन्छ है गर्दाखेरि। यस्तै गरी हेर्दै जानुहोस् है। यो चाहिँ हाम्रो धनगढी जाने बाटो हो है। अब यसै गरी हामी अर्को सुर्खेत जाने बाटोतिर जाँदैछौँ, त्यहाँ के छ त है, त्यहाँ पनि हेर्नको लागि भिडियो अन्त्यसम्म हेर्नु होला। यो पक्कै पनि निकै रमाइलो छ है। र यता यो पिपलको रुख छ है, कतिपयलाई थाहा पनि होला, यो चाहिँ सुर्खेत जाने रोड हो। र त्यहाँ पनि एउटा बाघको चित्र बनेको छ है, त्यो पनि हामी हजुरलाई देखाउनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला, हेरेर प्रतिक्रिया चाहिँ दिनु नभुल्नुहोला दर्शकबिन। हेर्नुहोस् त, एउटा बा जिन्दगीमा यसरी बाघको नजिक चाहिँ गइएको थिएन। फाइनल्ली बाघ पनि मुखैनिर छ, तर मदेखि डराउँछ होइन दर्शक। हेर्दै यो यसो ठुलो यो, तर लास्टै मदेखि डराएको छ है, केही गर्न सक्दैन क्या है। तर राम्रो छ दर्शकबिन, एकदमै यो कार्य एकदमै राम्रो। हेर्नुहोस्, तर अलि व्यवस्थित तरिकाले अझै बनाइरहेको छैन रहेछ, तल टपक्क अहिले राखेको छ मात्र। एकदम बवाल छ दर्शक पनि, भेलाग्दो छ क्या, अर्कै पुछुट्टो गरी हेर्नु यो पुछुट्टो एकदम जिउँदो बाघ ठमठन्याटो। यसले चाहिँ के गरिरहेको छ भन्दाखेरि सुर्खेत जानेहरूलाई चाहिँ एकदम ए ल शुभयात्रा भनेर चाहिँ यसले एकदम दिइरहेछ क्या है। यो चाहिँ हाम्रो सुर्खेत जाने रोड हो, रत्न राजमार्ग है यो चाहिँ। ल त्यसै गरी हामी अर्को साइडतिर जानेछौँ, काठमाडौँ जाने रोडतिर चाहिँ अब के छ कस्तो छ भन्ने कुरा हामी फेरि त्यहाँ गएर हेर्नेछौँ। त्यहाँ पनि पक्कै पनि बाघ हुन्छ जस्तो लागिरहेछ हामीलाई चाहिँ होइन। यो चाहिँ यो भित्रको दृश्य हेर्नुहोस् है। यो चाहिँ चौराको बारेमा तपाईँलाई थाहा होला है, यो चारैतर्फ जाने बाटोहरू छन् यता चाहिँ, त्यसैले पनि होला चौरा नाम राखिएको छ। यता हाम्रो सुदूरपश्चिम जाने बाटो, यता चाहिँ हाम्रो कर्णालीतिर जाने है, यो सुर्खेततिर जाने बाटो, अनि यता तलतिर चाहिँ काठमाडौँ जाने बाटो रहेको छ भने यहाँभन्दा अघि मैले हात्ती देखाएको ठाउँ चाहिँ तपाईँको नेपालगञ्ज जाने बाटो हो। र यसै गरी हामी जाँदैछौँ दर्शकबिन। अब काठमाडौँ जाने बाटोमा चाहिँ के निर्माण गरिएको छ त त्यो पनि हेर्नेछौँ है त दर्शक। त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नु होला, म केही समयमै पुगिहाल्छु है त। ल फाइनल्ली हामी यो काठमाडौँ जाने रोडतिर पनि पुगिसकेका छौँ होइन। यहाँ चाहिँ के रहेछ भन्दाखेरि तपाईँले देखिसक्नुभयो, यहाँ पनि एकदमै बवाल बाघको चित्र बनाइएको छ, एउटा मूर्ति बनाइएको छ। यो पनि एकदमै डेन्जर किसिमको देखिन्छ है, हेर्दाखेरि चाहिँ ग्वाम्मै खाइलौँला भन्ने जस्तो तरिकाले हेरिरहेको छ हेर्नुहोस् है। र अहिले चाहिँ हामीलाई केही गर्दैन है, अनि बवाल देखिरहेछ।
बगुने रहेछ।
हजुर, ए बगिनी, ए त्यसो भए उता हाम्रो चाहिँ कर्णाली प्रदेशतिर जाने बाटोनिरको चाहिँ बाघ थियो होला, यहाँ चाहिँ बगिनी रहेछन् है।
बगिने।
एकदमै राम्रो छ दर्शकबिन, एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो। कोहलपुर चोकनिर हो है, यसरी पनि तपाईँ देख्न सक्नुहुन्छ। मैले अघि पनि देखाइसकेको कुरा हो। यहाँनिर चाहिँ तपाईँको के भनिरहेछ भन्दाखेरि हात्ती निर्माण भइरहेछ। अलि हात्ती ठुलो भएर पनि होला मान्छेहरूको भिड चाहिँ अलि हात्तीतिरै छ, अलि बाघतिर त्यति आएको छैन है।
निकै रमाइलो छ यो दृश्य। तपाईँलाई अब चाहिँ आउने यहाँका जुन हुन्छ नि एउटा यात्रुहरूले चाहिँ हेर्दाखेरि यो दृश्य देख्दाखेरि आफूलाई अलिकति के छ एकदम रमाइलो फिल गर्नेछन्, सन्तुष्टि फिल गर्नेछन्। यो ठाउँमा आउँदाखेरि पनि विशेषता रहोस् नि होइन। अब कोहलपुरको विशेषता के छ, चौराको विशेषता के छ, तपाईँ झ्याप्पै हेर्दाखेरि के छ, चारैतर्फ मूर्तिहरू छन् भनेर चाहिँ यसरी चिन्नुहुन्छ। पहिलाको समयमा के थियो भन्दाखेरि तपाईँको जुन माथि बाघ चाहिँ, बाघको चित्र चाहिँ माथि पनि छ है। त्यतिखेर चाहिँ बाघ हो कि के हो है, यसरी प्रश्न देखिरहेको छैन, झुटो प्रचार गर्नुहुन्न, त्यो सायद बाघ नै हो जस्तो लाग्छ मलाई चाहिँ। वरिपरि CCTV camera पनि फुटेज छ होइन। त्यहाँनिर पहिला बत्ती बल्थ्यो, हामी त्यसरी चिन्थ्यौँ। पछिल्लो समय अहिले त्यहाँ बत्ती बलिरहेको छैन। वरिपरि मूर्तिहरू चाहिँ बवाल तरिकाले निर्माण गरिएको छ। ल दर्शकबिन, भिडियो अन्त्यसम्म हेर्नुभयो। यता साइडतिर चाहिँ बस पार्क है, कतिपय हाम्रो जानकारी नपाउनु भएको महानुभावहरू पनि हुनुहुन्छ होला। जे होस् एकदमै रमाइलो छ। ल दर्शकबिन, यत्तिकैमा म बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो, भिडियो हेरिसक्नु भएको छ, अन्त्यसम्म हेरिदिनु भएकोमा एकदमै धन्यवाद र आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला र साथ सपोर्ट गरिदिनु होला, पेजलाई फलो पनि गरिदिनु होला है त। दर्शकबिन, अब बिदा हुन्छु, हस्त धन्यवाद।